आफ्नै श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ। नमस्कार, म हुँ एरोन सुखराज राई। तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। तपाईँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। नाम्ची जिल्लाको छुजाजेन क्युजिङमा एक पूर्व पुलिसकर्मीलाई आफ्नै श्रीमती पत्नीको हत्याको आरोपमा पक्राउ गरिएको छ। घटना गत 18-19 जुलाई 2025 राति भएको बताइएको छ। पुलिस सूत्रहरूबाट प्राप्त जानकारी अनुसार 19 जुलाई बिहान पीडित महिलाकी आफन्तलाई फोन मार्फत हत्याको बारेमा जानकारी गराइएपछि यो मामिला अघि आयो। उक्त आफन्त घरमा पुग्दा महिलालाई शयन कोठामा लडिरहेको अवस्थामा देखे। महिलाको टाउकोमा गम्भीर चोट लागेको थियो। आरोपी पति छेउैको कोठामा, आरोपी श्रीमान छेउैको कोठामा थिए। आरोपी पतिसँग सोधपुछ हुन थालेपछि उनले पत्नीसँग अथवा श्रीमतीसँग घरेलु झगडा भएको र यस क्रममा उनको मृत्यु भएको कथित रूपमा स्वीकार गरे। यस घटनाको सम्बन्धमा राबोङ पुलिस थानामा भारतीय न्याय संहिता 2023 को धारा 103 अन्तर्गत मामिला दर्ता भएको छ। आरोपी व्यक्तिलाई तत्काल पक्राउ गरियो भने स्थानीय न्यायालयबाट 5 दिनको पुलिस हिरासतमा पठाइएको बताइएको छ। घटनास्थलको राज्य फरेन्सिक विज्ञान प्रयोगशाला सरमसाका फरेन्सिक विशेषज्ञहरूले जाँच गरेका छन्। अपराध शाखा सीआईडी मुख्यालयले फिङ्गरप्रिन्ट विश्लेषण र फोटोग्राफिक दस्तावेजहरूसहित थप फरेन्सिक सहयोग प्रदान गरेको छ। राबुङका महकुमा अधिकारी वङ्गेल शेर्पाद्वारा दुई स्वतन्त्र साक्षीहरूको उपस्थितिमा जाँच गरिएको थियो। प्रारम्भिक प्रक्रियाहरू पूरा भएपछि मृतकको शव अथवा डेड बडी पोस्टमार्टमको लागि गान्तोकको एसटिएनएम अस्पताल पठाइएको छ। घटनाको सम्बन्धमा जाँच जारी रहेको बताइएको छ। अन्य विशेष खबरहरूको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।